मैले एउटा इन्टरभ्यू हेर्दै थिएँ, डन लेमन भन्नेले इलन मस्कसँग एउटा अन्तर्वार्ता ल्याएको थियो। अनि त्यो अन्तर्वार्तामा चाहिँ के भनेको थियो भने, तपाईँलाई थाहा छैन, तपाईँ विश्वास गर्नुहुन्न, यो हाम्रो देश भनेको दासत्वमाथि र जातित्वमाथि खडा गरेको मुलुक हो। यहाँ चाहिँ नि तपाईँको गोरो छाला भएकोले तपाईँले सबै कुरोमा सुविधा पाउनुहुन्छ, तर हामी चाहिँ हेपेका छौँ, हामी दबिएका छौँ, हामी दुखी छौँ भनेर भन्दै थिए। अनि त्यसपछि त्यसको जवाबमा चाहिँ होइन, मैले चाहिँ के बढी सुविधा पाएँ र तपाईँले चाहिँ के चाहिँ नि यो देशमा त सबैले चाहिँ नि म बराबर मौका पाएछ भनेर भन्दै थिएँ। अनि अर्कोले चाहिँ होइन होइन, मैले त पाएको छैन। अनि त्यसपछि त्यो कुरो सुनेपछि मलाई एकदम घत लागेर मैले एउटा लाइन लेखेको छु। त्यो लाइनमा चाहिँ के लेखेको छु भने, आफ्नो उद्देश्य दुःखमा डुबेर मर्ने होइन, तर आफ्नो सुख रोज्ने हो। हाम्रो जिन्दगीको उद्देश्य चाहिँ दुःखमा के कसैले तपाईँलाई दुःख दिएको, झगडा गरेको, दुःख पाएको कुरो त्यो सोचेर त्यसमा बसेर त्यसमा रहने होइन, तर आफ्नो सुख रोज्ने हो है, पहिलो कुरो। अनि अरूले दुःख दिन सक्छ, अरूले तपाईँलाई सताउन सक्छ, मन नपराउन सक्छ, तर उनीहरूसँग तपाईँको जिन्दगी बर्बाद गर्ने तागत छैन। सुख तपाईँले रोज्ने हो, सुख मैले रोज्ने हो। म काठमाडौँ फर्किने बित्तिकै अनि मैले 2019मा स्कुल सुरु गर्छु भनेको समाजले विरोध गर्छ, त्यहाँ चाहिँ नि बिल्डिङ बनाउँदा वडाले रिपोर्ट गर्छ, आउन दिन्न भन्छ, अरू स्कुलले विरोध गर्छ, अभिभावकले विरोध गर्छ। तर अहिले 4-5 वर्ष पछाडि आइसकेपछि फेरि मेरो छोरालाई फ्रीमा पढाइदिनु पर्यो, यहाँ यसरी पढ्नु पर्यो। त्यस कारणले यो सताएको कुरो, दुःख दिएको कुरो, अरूले नराम्रो गरेको कुरो चाहिँ त्यसलाई चाहिँ नि लिएर दुःख मानेर बस्नुको सट्टामा त्यसलाई ऊर्जाको रूपमा लिनुपर्छ। र तपाईँले ती दुःख दिने मान्छेहरूलाई, ती दुःख दिएका मान्छेहरूलाई यहाँ राखेर आफ्नो जिन्दगी बर्बाद गर्न दिनुहुन्न। अघिको त्यो कथामा विगतमा भयो होला, अन्याय अत्याचार भयो होला, तर अब त्यो सधैँ लिएर जिन्दगीको चाहिँ पेवा जस्तै, त्यो पुर्ख्यौली सम्पत्ति जस्तै लिएर आफैलाई दुःखी बनाएर बस्नुहुन्न। मेरो एकजना साथी हुनुहुन्छ, एएनडी तिमी कुरै बुझ्दैनौ, मेरो बाजेलाई मगर भनेर यसरी हेप्थ्यो भन्थे। हेप्यो हो त्यतिखेर, तर अब हामीले उठ्न सिक्नु पऱ्यो नि त, आफ्नो सुख रोज्न सिक्नु पऱ्यो नि, अब त्यसमा डुबेर बस्नु भएन नि, होइन र? त्यसैले मेरो दुईटा टिप्स। पहिलो कुरो हो, आफूलाई आशिषित ठान्नुहोस्। फेरि सुन्नुहोस् है, आफूलाई आशिषित ठान्नुहोस् र अभागी दुखी नसम्झिनुहोस्। दोस्रो कुरो, हामीले जिन्दगीमा सकेको कुरो सहायता गरौँ, हामी सघाउने व्यक्तिहरू बनौँ, तर सताउने व्यक्तिहरू नबनौँ। अब आशिषित किन सम्झिने? जस्तै उदाहरणको लागि मेरो जिन्दगीको चाहिँ नि घटना एकदमै छोटो गरी कोर्ने हो भने म 3 वर्षमा आमाले छोडेको व्यक्ति हुँ। सानो हुँदाखेरि गाउँमा चाहिँ नि मेरो घरमा थुप्रै मृत्यु भएकोले गाउँलेहरूले विश्वास गर्न थाले कि जेठो छोरो बोक्स्यारो छ, त्यसले परिवारका सदस्यहरू खाए भनेर विश्वास गर्नुहुन्थ्यो। 8 क्लासमा हुँदाखेरि स्कुलको फी तिर्न नसकेर हजुरबुवाको 90 रुपियाँ चोरेको थिएँ। अनि उहाँहरूले चाहिँ नि यो के अरे मेरो स्कुलको नाम, के अरे मेरो बोलाउने नामै बाजे चोर राखिदिनु भयो। तर अहिले म आएपछि यस्तो आशिष लाग्छ आफूलाई, ती दुःखहरूले मलाई खाँडे, ती दुःखहरूले मलाई बनाए, ती दुःखहरू ती मलाई भनेका भन्ने साथीहरूलाई अहिले मैले योगदान पुर्याउन पाएको छु। मलाई त्यो नाम बोलाइ बोलाउने के अरे मित्रहरू चाहिँ मेरो एकदम मिल्ने साथीहरू हुनुहुन्छ। त्यस कारणले हामीले चाहिँ नि एउटा कुरो चाहिँ आफूलाई अभागी सम्झिन छोड्नुपर्छ। हामीले आफूलाई दुखी, म जस्तो पीडित, म जस्तो दुखी, म जस्तो हेपिएको, म जस्तो दबिएको भनेर सोच्नुहुन्न। आफूले आफूलाई म चाहिँ आशिषित हो, म चाहिँ नि दुःखमा फुलेको फुल हो, म हिउँदको चिसो, बर्खाको तातो, हिउरी बतास सबै सहेर फुलेको फुल जस्तै सम्झिनुपर्छ। मलाई चाहिँ त्यस्तै लाग्छ, किनभने अर्काको घरमा बस्नु भनेको के हो, भाँडा माझ्नु भनेको के हो, गाली खानु भनेको के हो, यो सबैबाट टिकेको मान्छे भएकोले अहिले गजब लाग्छ क्या, रमाइलो लाग्छ जिन्दगी है। त्यस कारणले पहिलो कुरो आफूलाई अभागी नसम्झिनु होला, आशिषित सम्झिनुहोस्। अब दोस्रो कुरो चाहिँ हामीले सकेको सहयोग गर्ने हो, सताउने व्यक्ति हामी बन्नु हुँदैन। मलाई चाहिँ नि त्यो स्कुल सुरु गर्दाखेरि काठमाडौँमा थोरै पैसा, अहिले पनि अब यसो विचार गर्दाखेरि जस्तै उदाहरणको लागि मैले खासै धेरै केही गरेको होइन क्या। मैले चाहिँ नि मेरो साथीहरू हुनुहुन्छ, उहाँहरूको 80 लाख पर्ने कार छ, 70 लाख पर्ने कार छ। मैले त्यो स्कुल सुरु गर्दाखेरि ऋण लिएर त्यो 40-50 लाख आफ्नो पैसा लगानी गरेँ। त्यसपछि अरू साथीहरूसँग रिक्वेस्ट गरेर स्कुल सुरु गरेँ। अहिले त्यहाँ चाहिँ टिचर्सहरू हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ र म हिँड्दाखेरि शानसँग हिँड्छु, गाडी छैन, म स्कुटर साधारण एउटा स्कुटर चढ्छु। त्यस कारणले कुनै पनि कुरोमा म चाहिँ उहाँहरूभन्दा बलियो पनि होइन, म उहाँहरूभन्दा धनी पनि होइन, तर फेरि मलाई चाहिँ यस्तो लाग्छ कि मैले सकेको सहयोग गर्छु, म सिम्पल जिन्दगी जिउँछु, साधारण जिन्दगी जिउँछु र सकेको सहायता गर्छु। अनि त्यसमा अब घाटा त छ। यहाँ बसेको मान्छे, म अमेरिकामा बसेको अनि कम्प्युटर प्राविधिक तालिम पाएको, तर पनि अहिले नेपालमा फर्केर त्यो सेवा गर्दाखेरि कहिलेकाहीँ दिक्क लाग्छ। नेपालमा व्यवसाय गर्नु भनेको एक हिसाबले कहिलेकाहीँ चाहिँ बाँदरहरूको बिचमा मकेरो भए जस्तो पनि लाग्छ। तर फेरि म जति जति सम्झिन्छु, जुन जुन विद्यार्थीहरू बढेको देख्छ, परिवारहरू बढेको देख्छ, त्यसले खुब बडो खुसी लाग्छ क्या। त्यस कारणले मेरो दोस्रो चाहिँ हामीले सकेको सहयोग गरौँ, सताउने काम नगरौँ। जिन्दगीमा घाटा नलाग्ने, दुःख नहुने, अप्ठ्यारो नहुने कुरो केही छैन, तर तपाईँले कहाँ लगानी गरिराख्नु भएको छ, ठिक ठाउँमा लगानी गरौँ, त्यसको इनाम परमेश्वरले दिनुहुन्छ। त्यस कारणले सुख हामी आफैले खोज्ने हो, दुःखमा डुबेर बस्नु हुँदैन। हाम्रो जिन्दगीका चोटहरू, पीडाहरू अरूलाई सताउने, अरूलाई दुःख दिने तरबार होइन, तर अरूलाई सघाउने, अरूलाई मलमपट्टि लगाउने मलम बनाउनुपर्छ र आफूलाई आशिषित ठान्नुपर्छ। तपाईँ आशिषित ठान्नुहोला। अनि त्यसपछि मलाई चाहिँ नि फलानुले, फलानु जातिले हेप्यो, मलाई ढिस्कानोले हेप्यो, मलाई यो भएन, मलाई त्यो भएन भनेर नसम्झौँ, दिमागमा सम्झौँ, मलाई चाहिने जति मैले पाएको छु, म आशिषित व्यक्ति हो भनेर सम्झेर हिँडौँ। जिन्दगी जिउने मनले हो, जिन्दगी जिउने सोचले हो। तपाईँको दिन उज्यालो होस्, खुसी होस्, हिँड्दाखेरि मजा होस् है। Okay, all the best, bye bye.